सम्माननीय सभामुख महोदय, भूमिगत विद्युत विस्तार तथा खानेपानी पाइप विस्तार गर्ने सम्झौता पाएका कम्पनी तथा ठेकदारहरूले आफ्नो कामलाई मात्र प्राथमिकता दिने, कार्यक्षेत्रमा जनसरोकारको विषयलाई व्यवस्था गर्ने, निर्माण सामग्रीहरू असरल राख्ने, सडक सुरक्षालाई व्यवस्था गर्ने, खनेका खाडलहरू समयमा नै लेभलिङ नगरिँदा दुर्घटनाको जोखिम कायम रहने, विभिन्न घटना घट्ने र दुर्घटना भई धेरै जनधनको क्षति भइरहेको छ। म आफै काठमाडौँ क्षेत्र नम्बर 2 अन्तर्गत काठमाडौँ उपत्यका पश्चिम वितरण प्रणाली सुदृढीकरण आयोजनाको कार्य भइरहेको ठाउँमा मोटरसाइकल दुर्घटनामा परेको छु। त्यसैले अन्यत्र यस्तो घटना नहोस् भनी सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मनोहरा जग्गा एकीकरण आयोजना अन्तर्गत मनोहरा खोला किनारका जग्गा सार्वजनिक होइन, करिब 2190 रोपनी व्यक्तिहरूको जमिन हो। आफ्नो जमिन बेचेर वा धितो राखेर कतिले आफ्ना बिरामीको उपचार गर्न पाएनन्, छोराछोरीको विवाह गर्न सकेनन्, आफ्नो जमिनको पूर्जा बोकेर भौतारिँदै हिँडे तर कहीँबाट न्याय पाएनन्। सभामुख महोदय, यी जग्गा धनीले यहाँभन्दा अगाडि राज्यसँग, स्थानीय सरकारसँग भने अनुमति बितेको 23 वर्षसम्म गर्न पाएनन्। यसअघि पनि म प्रदेश माननीय हुँदा काठमाडौँ महानगरपालिकाबाट खटिएको नगर प्रहरीको टोलीसँग सहकार्य गर्दै व्यक्तिको निजी जग्गामा जोखिमयुक्त रूपमा बसोबास गर्नेलाई हटाउन जाँदा ढुङ्गामुढा गरी लखेटिएको घटनाले अझै पनि ताजै छ। अहिले खोला फर्काउने मिलाउने कार्य सुरु भएको छ। यस कार्यलाई यतिसम्म सम्भव बनाउन सहयोग गर्ने नेपाल सरकार, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नगरी प्रहरी बल लगायत सहयोगी सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। देशका विभिन्न भूभागहरूमा बाँदरका कारण किसानहरू दुःखी छन्। कति सहरी क्षेत्रमा समेत बाँदरले दुःख दिइरहेका छन्। सरकारले यस विषयमा गम्भीर सोच्नुपर्ने अवस्था रहेको छ। अन्त्यमा खुल्ला रूपमा छोडिएका पशुपक्षी तथा कुकुरहरूका कारण दिनौँजसो दुर्घटनाको जोखिम रहेको समेत जानकारी गराउन चाहन्छु। सेल्टर होम निर्माणमा ध्यान जाओस्। ती बोल्न नसक्ने प्राणीहरूको।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिले मलाई समय प्रदान गर्नुभएकोमा हजुरप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै मेरो निर्वाचन क्षेत्र सिन्धुली क्षेत्र नम्बर 1 का सम्पूर्ण मतदाता महानुभावहरूप्रति विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। म हिजो मात्रै आफ्नो क्षेत्र पुगेर बेलुका काठमाडौँ फर्किएको हुँ, तर फर्किने क्रममा एउटा अत्यन्त पीडादायी र हृदय विदारक घटना मेरो ध्यानमा आयो। आफ्नै पालिका आफ्नै गाउँमा 5 वर्षकी अबोध बालिका बलात्कारको शिकार भएकी रहेछिन्। घटना थाहा पाए लगतै मैले प्रहरी प्रशासनका अधिकारीहरूलाई बोलाएर घटनाको विषयमा जानकारी लिएँ र घटनास्थल तथा पीडित बालिकाको घरसम्म पुगेँ। सम्माननीय सभामुख महोदय, जब मैले ती 5 वर्षकी अबोध बालिकालाई हिँड्न पनि नसक्ने अवस्थामा देखेँ, मेरो मन अत्यन्तै दुख्यो, आँखाभरि आँसु आयो। झन् दुःखको कुरा आफ्नै 19 वर्षीय काकाबाट यस्तो अमानवीय र जघन्य अपराध भएको रहेछ। जुन समाजमा बालबालिका आफ्नै घरभित्र असुरक्षित हुन्छन्, त्यो समाजलाई सभ्य समाज भन्न सकिँदैन। आज म यो सदन मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आखिर कहिलेसम्म यस्तो घटना दोहोरिरहने? कहिलेसम्म निर्दोष बालिकाले यस्तो पीडा भोग्नुपर्ने? बलात्कार जस्तो जघन्य अपराध गर्ने जो कोही भए पनि कुनै राजनीतिक पहुँच, शक्ति वा प्रभावका आधारमा उन्मुक्ति पाउनु हुँदैन। म सरकारसँग माग गर्दछु, यस घटनाको निष्पक्ष सत्य तथ्य र छिटो छानबिन होस्, दोषीलाई कानुनअनुसार कडाभन्दा कडा कारवाही गरियोस्, पीडित बालिकाको निशुल्क उपचार, मनोसामाजिक परामर्श र सुरक्षाको उचित व्यवस्था गरियोस्। साथै यस घटना दोहोरिन नदिन राज्यले गाउँ गाउँसम्म सचेतना, सुरक्षा र कानुनी कार्यान्वयनलाई अझ प्रभावकारी बनाउन आवश्यक छ। सम्माननीय सभामुख महोदय, यो केवल एउटा परिवारको पीडा होइन, सम्पूर्ण समाजको पीडा हो। आज ती बालिकामाथि भएको अत्याचारले मानवता नै रोएको छ। त्यसैले यो विषयलाई सामान्य घटनाको रूपमा होइन, राज्यको गम्भीर चुनौतीको रूपमा हेर्नुपर्छ। धेरै बोल्दिन्न, पीडित बालिकाले न्याय पाओस्, दोषीले सजाय पाओस् भन्ने अपेक्षा गर्दै आफ्नो भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय देश।